अस्ति कुटपिट गरेको भिडियो राखिसकेपछि गुराँसलाई चाहिँ केस गर्यो, जसले चाहिँ कुटाइ खाएको हो ती व्यक्तिहरूका आफन्तीहरूले चाहिँ उसलाई चाहिँ केस गर्यो भनेर मैले एउटा भिडियो बनाएको थिएँ। अहिले हालसाल गुराँसको भिडियो पनि आएको छैन, आउला, किनकि टिकटकतिर उनी एक्टिभ नै देखेँ, मलाई खुसी लाग्यो, हिजो मात्र हेरेको होइन। अनि अब हामी इन्तजारमा छौँ युट्युबमा कतिखेर भिडियो आउँछ भनेर है, म जस्तै को को हुनुहुन्छ। अनि त्यो विषयमा मैले बोलिरहँदाखेरि धेरैजना कस्तो खालको आयो भने गुराँसले ठिक गर्यो, कुट्यो, एकदमै राम्रो गर्यो, त्यसलाई अझै पिट्नुपर्छ, तिमी पनि अर्काको नाम लिएर भाइरल भइरहेकी छौ भनेर यस्तो यस्तो कमेन्टहरू आयो। त्यसको रिप्लाई दिन चाहिँ मलाई जरुरी लाग्छ, किनभने कुनै व्यक्तिले यति धेरै मेहनत गरेर लेखिराखेको छ भने होइन, अभियसली मैले चाहिँ रिप्लाई के दिन्छु भने मैले धेरै वर्ष पहिलादेखि गुराँसको भिडियो हेर्दै आइरहेको हो। त्यतिखेर के म कन्टेन्टकै लागि भिडियो हेर्थेँ होला त, तपाईँहरू पनि हुनुहुन्छ होइन गुराँसको भिडियो हेर्ने, गुराँस लगायत धेरैजना युट्युबरहरूको भिडियो तपाईँहरू पनि हेर्नुहुन्छ कि तपाईँ कन्टेन्टको लागि हेर्नुहुन्छ? अभियसली होइन नि त। एउटा माया गरेको व्यक्तिलाई त हामी यत्तिकै सब्सक्राइब गरेका छौँ भने हाम्रो फर you पेजमा यत्तिकै आउँछ र हामी हेर्छौँ पनि। हामीले हेर्दाखेरि उनलाई सहयोग मिल्छ है, अप्रत्यक्ष रूपमा सहयोग मिलिरहेको छ, उनको आम्दानी हुन्छ। हामी त्यो हिसाबले एउटा स्रोत पनि जुटोस् भन्ने हिसाबले होइन, मैले चाहिँ कहिलेकाहीँ हेर्नै नपाए पनि मैले प्ले गरेर छोडिदिने गर्दछु क्या। भनेपछि यो भनेको अप्रत्यक्ष रूपमा हामीले सहयोग गरेको हो गुराँसलाई। र अहिले चाहिँ मैले बोलिरहँदाखेरि तपाईँहरूलाई कन्टेन्ट लाग्छ भने अभियसली लाग्छ, किनभने मैले अब बोलिरहँदाखेरि मैले युट्युबमा राख्दाखेरि मलाई इन्कम हुन्छ भने त्यो कन्टेन्टकै रूपमा लिनुहोस्, तपाईँ केही फरक पर्दैन। तर यहाँनिरमा चाहिँ मैले as a viewers, as a दिदी सरहको व्यक्तिले चाहिँ मैले एउटा के सजेस्ट गर्न चाहेँ भने त्यसरी कुटपिट गर्नु हुँदैन, कानुन हातमा लिनु हुँदैन, कानुनमा गइसकेको कुरा छ भनेपछि एकान्तमा ल्याएर तिमीले कुटपिट गर्नु राम्रो होइन, भोलि तिम्रो भविष्यमा हुने चाहिँ अप्ठ्यारोलाई मैले अप्ठ्यारो हुनसक्छ भनेर मैले चाहिँ जस्ट सजेस्ट गर्न चाहेको हो। किनकि अब कतिपय भ्युवर्सहरूलाई के लाग्यो भने होइन कुट्नुपर्छ पिट्नुपर्छ, अभियसली रिस त उठ्छ, त्यत्रो धेरै चरित्र हत्या गरेको छ कसैले, कसैको आफ्नै दाजुभाइ आफ्नै इष्टमित्रसँग खिचिएका फोटोहरू अथवा ल आफ्नै बोयफ्रेन्डसँगै खिचिएका फोटोहरू पनि छन् भने कसैलाई कसैको त्यो के अरे प्राइभेट लाइफलाई चाहिँ पब्लिसिटी गर्ने अधिकार छैन। तर त्यो नानीलाई किन त्यस्तो लाग्यो, हेर्दाखेरि मसिनो देखिएको थियो, उनले एउटा के बुद्धि पुर्याइन् भने उनको फेस रिभिल गरेकी छैनन्, त्यो चाहिँ एकदमै मैले राम्रो पक्ष हो है गुराँसको। अनि फेस रिभिल नगरे पनि उनलाई कुटपिट भएपछि उनको बाआमाले उनलाई फोन गरेर थर्काइरहेको र हामी केस गर्छौँ भनेर त्यसरी भोलि ज्यान मार्ने मुद्दाको केस चल्यो भने अलिकति राम्रो हुँदैन नानी, तिमी त्यस्तो कुरामा अग्रसर नभऊ होइन, कानुनी तवरबाट गयो भने कानुनी तवरबाटै त्यसलाई चाहिँ उपस्थित गराउनु पर्थ्यो भनेर as a viewers, as a दिदीको नाताले चाहिँ मैले एउटा सम्झाएको भिडियो। अब तपाईँहरूले कसरी लिनुहुन्छ, धेरैजनाले सपोर्ट पनि गर्नुभयो, हजुरले एकदम राम्रो सजेस्ट गर्नुभएको छ भनेर धेरैजनाले पोजिटिभ कुरा पनि गर्नुभयो। यहाँनिर तिमीले सम्झाइराख्नु पर्छ र भनेर भन्नुभएको छ होइन, सम्झाइराख्नु पर्दैन, सबै कुरा उनले जानेकी छिन्, भोगेकी छिन् होइन। धेरैजनाले उनलाई गाली गलौज गरेको पनि हामीले देखेका छौँ, यति श्रीमान त्यति श्रीमान होइन, यतिजनासँग लागि त्यतिजनासँग लागि भनेर धेरैजनाले टिका टिप्पणी गरेको पनि हामीले देखेका छौँ होइन। अनि त्यहाँनिरमा चाहिँ मलाई गुराँस एक रत्ती पनि गलत लाग्दैन, किनभने उनको जीवनमा जतिजना पनि आउँछन्, आएर जाने मान्छे छन् भने उनले आउनेलाई स्वागत गर्छिन्, जानेलाई बाई बाई गर्छिन्। यो उनको एउटा स्ट्रङ पक्ष पनि हो। कुनै व्यक्तिको लागि मरिहत्ते गरेर आफू म मर्छु, म आगो लाउँछु होइन, म ज्यानै फाल्छु भनेर एकतर्फी उनले त्यस्तो गर्दिनन्। त्यो अहिले जिउँदो हुन्जेल त हो नि मान्छेले आफूलाई प्रोटेक्ट गर्ने, आफ्नो प्रोटेक्ट आफैले गर्न सक्यो भने पो भविष्य छ त होइन र। अनि त्यसपछि त्यस्तो आउने जानेलाई त के भन्छ, आउनेलाई welcome, जानेलाई बाई बाई भन्ने उनको एकदम गुड पक्ष छ होइन। कतिजनालाई जेलेस हुन्छ, धेरैवटा बोयफ्रेन्ड फेरि यान त्यान, अनि उनलाई छोड्ने व्यक्तिले के गर्लफ्रेन्ड बनाएका छैनन्, विवाह गरेका छैनन्, उनले चाहिँ कसैको के भन्छ घरबार विहीन बनाएकी छन्, कसैलाई कसैको चाहिँ श्रीमान छोराछोरी हुँदाहुँदै उसमा चाहिँ सौता जान गएकी छन् र छैनन् नि त। कोही व्यक्ति उनलाई मन पराएर आउँछ भने उनले रिलेसनसिपमा बस्न कौन सा ठुलो कुरा हो र होइन। त्यस्तो नगरेको कोही छ? झन् मान्छेहरू त आफ्नो बच्चा बच्ची छोडेर पनि पहिला गएका छन्, कतिजना पुरुषहरूले चाहिँ आफ्नो बच्चा बच्ची छोडेर सेकेन्ड म्यारेज पनि गरेका छन्। त्योभन्दा त गुराँसले गरेको राम्रो छ, बेस्ट छ, मलाई चाहिँ मन पर्यो है पर्सनल रूपमा। अनि कसै व्यक्तिलाई चाहिँ त्यसरी अर्काको त्यो फोटो भिडियो ल्याएर त्यसरी चरित्र हत्या गर्दाखेरि अभियसली रिस उठ्छ, कुट्न मन लाग्छ, पिट्न मन लाग्छ होइन। तर आफ्नो भविष्य अगाडि हेर्नु पर्यो। म एक्लै छु, मलाई केही पनि फरक पर्दैन, म कुटपिट गर्छु भनेर त्यस्तो आवेगमा आउने हो भने एकजना व्यक्ति सम्झाउने चाहिन्छ। तपाईँ यदि वेल विसर हुनुहुन्छ गुराँसको भने तपाईँले कहिले पनि गुराँस तिमी कुट जेल जाऊ भनेर चाहिँ कहिले पनि सजेस्ट गर्नुहुन्न, मलाई त्यसो लाग्छ है। अनि कहिले पनि हामी राम्रो चाहने व्यक्ति, उनले प्रगति धेरै अगाडिबाट धेरै दुःख सङ्घर्ष गरेर युट्युब क्षेत्रमा पनि आफ्नो नाम र दाम कमाइरहेकी छिन्। यस्तै नाम र दाम कमाउँदै जाऊ, आफ्नो भविष्य हेर। यी झिना मसिना व्यक्तिहरू आएर तिमीलाई केही पनि फरक पर्दैन होइन, तिमीलाई गाली गलौज गर्नेहरूले नै तिमीलाई अगाडि बढाइराखेको छ भनेर जस्ट मैले सजेस्ट गरेको हो। प्लस यसरी पर्सनलमा चाहिँ गएर तिमी कुट्ने काम नगर, तिमी आफूलाई सम्हाल भनेर मैले एज अ दिदी, एज अ भ्युवर्सको नाताले मैले चाहिँ सम्झाएको हो। कतिपय व्यक्तिहरूलाई मैले बोलिरहँदाखेरि कस्तो लाग्छ भने, हुन त मैले बार बार भनिरहेको छु होइन, भए तापनि कुनै व्यक्ति हामी पहिल्यैदेखि बेबोको भयो, सिजलिङको भयो, सुन्ता राईको भयो, अनि धेरैजना छन् युट्युबरहरू होइन, अनिल सुनार, लक्ष्मी श्रेष्ठ, धेरैजना छन् क्या। उनीहरूलाई हामीले सब्सक्राइब गरेको छ अनि हाम्रो फर you पेजमा आउँछ, हामीले हेर्छौँ। अनि पहिला मैले हेर्दाखेरि चाहिँ कन्टेन्टको लागि हेरिनँ, पहिला पनि त हामीलाई हिस्ट्री त सबै थाहा छ नि त, त्यतिखेर पो मैले युट्युब चलाउँदैन थिएँ। तर अहिले मैले युट्युब चलाउँदाखेरि चाहिँ मैले जसरी कमेन्ट गरेर उनीहरूलाई सजेस्ट गर्थेँ, अहिले मैले मुखले बोलेर गरिरहेको छु होइन। अनि कतिपय मान्छेहरूलाई पर्सनल जसको बारेमा बोलेको छु उनीहरूलाई त अप्ठ्यारो छैन, तर भ्युवर्सहरूलाई चाहिँ अप्ठ्यारो लाग्छ कि कतिसम्म उसमा चाहिँ होइन, उसको पक्ष लियो, उसको विपक्ष लियो, उसको विरोध गर्यो जस्तो लाग्छ उनीहरूलाई सजेस्ट गर्दा पनि। त्यो अब नबुझ्नेलाई चाहिँ बुझाउन सकिँदैन होइन। अनि त्यसपछि कोही अब घनिष्ठै व्यक्ति हुनसक्छ, एकदमै धेरै माया गर्ने, उनलाई चाहिँ होइन सजेस्ट गरेको पनि नपच्न सक्छ। माया गर्नेलाई त सजेस्ट गरेको पच्छ, तर उसले चाहिँ भित्रभित्रबाट चाहिँ घृणा गरिरहेको हुन्छ क्या, यसको कतिखेर चाहिँ यो मान्छे चाहिँ माथिबाट तल झर्ला, हामी हाँसौँला भन्ने व्यक्ति पनि हुन्छन् सामाजिक सञ्जालमा होइन। अनि त्यही भएर उनीहरूलाई चाहिँ सम्झाउन सकिँदैन। जस्तो मलाई लागेको कुरा मैले हमेसा सम्झाउने छु। गुराँस नानीको पहिला बच्चा त्यो उ गर्दाखेरि कति रोएको थियो, त्यतिखेर पनि मैले भिडियो बनाएको थिएँ। त्यतिखेर गुराँसले होइन thank you so much दिदी पनि भनेकी थिइन्। मलाई एकदमै रेस्पोन्स गर्दाखेरि एकदमै खुसी पनि लागेको थियो। अनि त्यतिखेर धेरै रोएकी थिइन् उनी बच्चाको लागि भनेर। त्यति बेला मैले टिकटक पनि आइडीहरू त धेरै छ उनको, ब्यान्ड पनि हुँदै जान्छ, अब के कति धेरै खोलिएका छन्, कुन हो रियल भन्ने नै थाहा हुँदैन होइन। लाइभ गएको बेला मैले अस्ति गुराँसलाई स्वयं लाइभमा देख्दाखेरि त्यो भिडियो उसमा के अरे टिकटक आइडीमा मैले फलो पनि गरेको थिएँ। फलो गरेर मैले हेलो सिस पनि भनेको थिएँ, कुरा कन्भर्सेसन केही गर्नु थियो, केही सम्झाउनु थियो। यो फेरि मान्छेहरूले भन्छ नि त प्राइभेटमा पनि त सम्झाउन सकिन्छ नि त यस्ता कुराहरू भनेर भन्नुहुन्छ होइन। अनि पब्लिकमै आइसकेको कुरा प्राइभेटमा गएर खुसुक्क सम्झाउनु पर्छ जस्तो मलाई लाग्दैन। त्यही पनि मैले चाहिँ उनलाई हेलो सिस भनेको थिएँ। अब त्यस्तो हेलो सिस भन्ने त हजारौँ लाखौँ फ्यान छन् उनका होइन। अनि त्यसमा अब नदेखेको पनि हुनसक्छ र फेरि मैले अनफलो गर्दै फलो गर्दै, किनकि टप लिस्टमा देखेर मेरो म्यासेज सिन हुन्छ कि भनेर मैले म्यासेज पनि गरेको थिएँ गुराँसलाई, तर उहाँको रेस्पोन्स आएन त्यतिखेर। अनि हजुरबा हजुरआमा उहाँको बोजू र बाजे आउँदाखेरि पनि मैले भेट्न चाहेको थिएँ होइन। त्यतिखेर पनि खासै म अब युट्युब के अरे सरी इन्स्टाग्राम र फेसबुक मैले चलाउँदिनँ, मैले चलाउने भनेको टिकटक हो। अनि टिकटकमा मैले म्यासेज गरेको थिएँ, त्यो अर्कै आइडी परेछ सायद है। अनि त्यस्तै त्यस्तै भएर चाहिँ अब अलिकति हाइप लेभलमा पुगेको व्यक्तिहरूले हामी सबैको म्यासेज रिप्लाई गर्न सक्दैनन्, हेर्न पनि सक्दैन, किनकि म्यासेज रिक्वेस्टमा जान्छ, त्यत्रो उनीहरूलाई टाइम पनि हुँदैन। मैले त्यो कुरा बुझ्छु र मैले चाहिँ भिडियो मार्फत नै सम्झाएको हो एज अ दिदी, एज अ भ्युवर्स होइन। तपाईँहरूलाई कन्टेन्टको लागि लाग्छ भने ओके छ, यतिकै सम्झाएको जस्तो लाग्छ भने पनि ओके छ। साथीहरू, हजुरहरूले हेरेर साथ दिनुभयो। गुराँसको भिडियोको प्रतीक्षामा छौँ। सो चाँडै भिडियो चाहिँ युट्युबमा राख गुराँस भन्न चाहन्छु। So thanks for watching this video guys. Dashain कसरी मनाउनु भयो प्लिज कमेन्ट गर्नु होला है त। बुम।